आयो कर्णाली। उता ट्राफिक छ, त्यो कारणले हामी हिँडेर जान यहाँदेखि। अनि हामी
Hello guys, welcome back to my new vlog. यो गेटअपमा आज म कहाँ जान लागेको होला हेर्न सक्नुहुन्छ।
साइड ब्याग छ अनि
कालो चस्मा अनि ब्याग क्यापी छ होइन, क्याप छ। अनि आज
यस्तो न्यू कन्टेन्ट
अब गाउँतिर आयो बबाल बबाल कन्टेन्ट होइन। यो भिडियो सबैले हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
म अनि मेरो साथीहरू
दुईजना छ। अनि हामी आज कर्णालीको माछा मार्न जाँदैछु। म
कर्णाली रिभर यहीँ अगाडि गएर देखाउँछु अनि साथीहरू यता चाहिँ तिला नदी छ भने उता चाहिँ कर्णाली नदी छ।
हजुरहरूलाई। केटा
कर्णाली र तिला मिसिएर कर्णाली भएर नदी, हाम्रो कर्णाली नेपालकै लामो नदी हो। आउँछु यहाँको बाटो चाहिँ हेर्न सक्नुहुन्छ हजुरले ब्याक क्यामेरा गरेर। हामी यही बाटो हुँदै जाने हेर्न सक्नुहुन्छ, त्यस्तो भिडको बाटो होइन, यो बाटो हुँदै जान्छौँ हामी तल। यो ठाउँमा गएपछि चाहिँ भिडियो बनाउँछु। सो फाइनली गाइस एकदम बवाल भ्यू देखिरह हामी चाहिँ त्यो डाँडाबाट चाहिँ झरिसक्यो। अब हामी लगभग अहिले 1 किलोमिटर जति हिँडिसक्यौँ ओह्रालो, चप्पल पनि लास्ट चिप्लिरहेको छ। न्यू कन्टेन्ट न्यू भिडियो त होइन, पुरानै कन्टेन्ट हो, पुरानै भिडियो। के के छ सब देखाउँछु हजुरहरूलाई। सो गाइस ल अहिले चाहिँ यो पिपल चौतारो यस्तो भइसक्यो रहेछ। यहाँ चाहिँ चौतारो यो बडको रुख है, पिपल चौतारो होइन। हेर्नुहोस् न, यो म यसो भिजिट हान्छु, यस्तो बवाल भइरह नि त। यो तिला नदी यहाँ चाहिँ गएर सर हावा कर्णाली नदी यहाँ छ, एकदम बवाल देखिरह। कति भयो यहाँ आएको, 2 वर्षभन्दा पनि एकै वर्षको धेरै त भएको छैन। हाम्मा बाजे परपट्टि छन्, खसी चोरी लिने यिनको। सो फाइनली गाइस गर्मीले मारिरहेको छ, के गर्नुहुन्छ भन्दा के मरे कि स्ट्यान्ड आएला। ओ गाइस हामी यो लालीघाटको पुलमा हिँडिरहेको छौँ। लालीघाट बजार चाहिँ यता छ, सुकिसकेको छ। त्यो सब बवाल छ, आज के हुन्छ थाहै छैन। जिन्दगी साथीहरू अब के के हुन्छ सब देखाउँछु अगाडि जाँदा चाहिँ। सो फाइनली गाइस हामी यतिखेर चाहिँ पुगिसकेको छौँ पुरानै गेसमा। हाम्रो गेसमा चाहिँ माछा मार्नको लागि भोलि पनि पुरै स्यान भइरहेको। अब के गर्नु, चाउचाउ लिएको, चाउचाउ खाने हो नास्ताको लागि। सो गाइस केटाहरूले चाहिँ यहाँ पल्सी लाउँदैछन् अनि यता चाहिँ चारो रेडी भइसकेको छ ठाउँमा। अनि बाजे र दाईहरू पनि आउनु भयो। ठ्याक्कै गिदिउँला। अनि आज यो चारो छ। सो फाइनल गाइस 8-9वटा माछा परिसकेको छ, सानो सानो भुरा पऱ्यो। आजको लागि 3 तरकारी बराबर हुन्छ। अब चाहिँ आँसी लिएर यसो दौरा खोजीमा जानु पऱ्यो। केटाहरू आइज दौरा गर्न। अब खाना पकाउँदा फेरि देखाउँछु हजुर। अहिले चाहिँ बाई बाई, रात पनि पर्न लागिसकेको छ। हामी आजको यही छालमा बस्ने हो न। गाइस रात परिसकेको छ, चुलो पनि केही बनाएको छैन, दौरा मात्रै रेडी पारेको म खाना पनि पकाएको छैन। केटाहरू माथिबाट अझ उता जान लागेको छन् होइन, माथि चाहिँ पुरै गेस चढेर राति होइन। सो गाइस खाना पाक्दैछ यहाँ त चाहिँ, यहाँ के सोयाबिन माछा प्याज स्याज चाउचाउ सब के छ। भात चाहिँ अघि घोप्टियो थोरै, यो भातको कोकरा चाहिँ भात चाहिँ घोप्टी अघि चाहिँ चुलो अप्ठ्यारो थियो लास्ट। त्यहाँ चाहिँ केटाहरू सुत्ने व्यवस्था मिलाउँदैछन्, के के गर्छन्। अनि यस्तै छ अहिले हालत खराब छ। सो गाइस खाना खाने हामी है। बिस्तारै बिस्तारै लोडा। ए त्यसलाई लाइट देखाए, लाइट। लोडा बिस्तारै जा। गाइस यति राति हामी कर्णाली नदीमा केटाहरूलाई यता ल्याउँदैछौँ है।
गेज तर्दैछौँ है गेज। कान्छन् चाहिँ के केटी।
लाइट बिचमा देखाउन। हे गाइस गुड मर्निङ होइन, डे 2 छ आज चाहिँ माछा मार्न आएको यो चाहिँ गेजमा होइन। अब के के हुन्छ देखाउँछु हजुरहरूलाई चाहिँ। रातिको सुत एकदम मस्त भएन 5 स्टार रुममा होइन। अहिलेसम्म यस्तै छ, भोक लाग्न लागिसकेको छ। बिहान 4 बजी उठेको अनि आगो सागो बालेको त्यस्तै। ल गाइस हेर्नु, मेरो भाइले चाहिँ नयाँ प्रविधिबाट माछा मार्दैछ होइन, आकाशबाट माछा मार्दैछ मेरो भाइले। अब चाहिँ एकछिन हेर्न सक्नुहुन्छ बिहान बिहान।
आकाशबाट माछा मार्ने भयो केटाले आज। बिहान बिहानको बौनी भएको छ साउजीको चाहिँ। अहिले कति भयो भने तिन केटाहरूले सबले हाजिर खुला एक एक खाता खुलाएका छौँ। आज पर्ला जस्तो छ। भलक बनाउने पनि मन लागेन यो मुजीको थुतुनो हेरेर। सो गाइस, हाम्रो कराई चाहिँ यहाँ चामल धुनु पर्यो। अब चाहिँ यसो केटाहरू माछा पार्दैछन्, आधा केजी जति परिसकेको छ बिहानदेखि। ओ गाइस, अब हामी माछा होइन, आजको माछा यति, यसमा पानी छ थोरै। Guys, so guys, fish, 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 this is a fish. Guys, धुँदै थियो तर काट्दियो माछालाई, के गर्नु पाप लाग्छ भन्थे मेरो बुढीले। गाइस, यसका आन्दा बोटिया निकाल्नुपर्छ यसरी। यो एउटा मेमोरीको लागि नि हो, अनि एउटा सम्झनाको लागि नि, एउटा मजा। तेरी माया ओइ नचल्नु मुजी आज। माटो पऱ्यो रन्डीको।
खत्रै नमस्कार है सबैलाई, माछा खाइदिन आएको फेरि। ओहो, फिस हेरौँ यहाँ, फिस पिस हेरौँ यहाँ, पिस।
ओहो,
अँ।
यो माछा
यहाँ देखा त, यहाँ देखा त।
हेर्नुहोस्, जुठाइसक्यो यार।
हेर्नु, मैले यति धेरै माछा काटिसकेको छु होइन। अनि कर्णाली नदी असला माछा। सो फाइनली गाइज हामी खाना खान लागेको, भोक लागि पनि सक्यो, 10 पनि बजिसक्यो। अनि यहाँ गुफा छ। हाम्रो भान्सा बामन बजे खान्, हाम्मा डाङ्ग्री कलेल छै राजा भन्न मिलेन भाइ, यो मेरो एकदम प्यारो।
मेरो चस्मा त्यही फेक्यो।
ल खोलिदिँदै आयो कर्णाले। साथीहरू हामी त्यहाँ माछा बोइरहेको थियौँ, वान डे त्यहीँ बस्यो। अब चाहिँ हल्का यतापट्टि जाऊँ भन्ने के कस्तो छ हेरौँ। अनि हाम्रो काकु पनि आउनुमा मनिष काकु उता के तिमीलाई ल्याउन गएको केटो। ल गाइस उताबाट बुद्धि दाजु होइन, बुद्धि दाजुका होइन बुद्धि ठुलुबाका छोरा आउँदैछ निरक्स बराल। सो फाइनली गाइस यतिखेर हामी चाहिँ माछा खाएर वान डेको क्याम्पिङमा बसेर यतिखेर हामी जान लागेको, किनभने चाहिँ माछा धेरै परेन। यस पुरानो गिर झन् यहाँ चाहिँ अलिक बस्ती खाली छ। अनि हामी चाहिँ यताउतिमा पुरानो कर्णाली नदी तार्दाखेरि चाहिँ यसै त पनि तारिन्थ्यो होइन। अहिले चाहिँ नाउदेखि लगेर पुल पनि बनिसकेको छ। अब जाँदा जाँदा के हुन्छ बाटोमा देखाउँछु अहिले। सो गाइस हाम्रो एउटा साथीको एउटा ट्र्याक्टर भेट्यो र हामी जान लाग्यो ट्र्याक्टरमा चाहिँ बालु ट्र्याक्टर होइन, कर्णालीको एकदम भाले गाडी पहिलाको चाहिँ। सो गाइस हाम्रो ट्र्याक्टर उता ट्राफिक छ, त्यो कारणले हामी हिँडेर जान यहाँदेखि। अनि हामी पुलमा हिँडेर पुरानो यहाँ जिते बजार, जिते बजारको हालत अहिले यस्तो छ हेर्न सक्नुहुन्छ। मन्दिर हेर्न सक्नुहुन्छ पहिला चाहिँ।
भला गर्नलाई सिसा नभएको ट्र्याक्टरमा बसेर आउनु आफ्नो साथीको
ए सिसा नै भइहाल्छ ल। ल गाइस चाहिँ भला बनाउँदै हामी चाहिँ
गुरु
गुरु ताउडे हाम्रो साथी है साथी।